आफू एमडी र शेयरधनी भएको कम्पनीमा कहाँबाट पैसा आयो भन्ने कुरा थाहा छैन भन्न मिल्छ? कम्पनीको जिम्मेवार व्यक्ति भएपछि कम्पनीमा आएको पैसाको जिम्मा लिनु पर्दैन? सहकारीबाट सोझै पैसा आएको छ रे नि, होइन? कम्पनीको एमडी शेयरधनी हुनु अघि नै कम्पनीमा तपाईँ सहित 3 जनाको नाममा खाता खुलेको छ रे नि, होइन? कम्पनी छोडिसकेपछि पनि सही गरेका चेकहरू छन् रे त? यी प्रश्नहरू, यी लगायत अन्य प्रश्नहरू रवि लामिछानेमाथि सोधिने गरेका प्रश्नहरू हुन् र यी प्रश्नहरूको उत्तर पनि रवि लामिछानेले कारागारबाटै दिएका छन्। भर्खरै भैरहवा कारागारबाट रासोपा सभापति रवि लामिछानेले एउटा अपिल पत्र, अपिल चाहिँ लिखित रूपमा बाहिर निकालेका छन् र अहिले यो चाहिँ हस्ताक्षर अभियान चलिरहेको छ। यो हस्ताक्षर अभियान सेन्टर जहाँ जहाँ छ, घन्टीघर लगायत अरू ठाउँहरूबाट पनि वितरण भइरहेको छ र त्यसैको आधारमा रवि लामिछानेलाई बारम्बार सोधिने यी र यस्तै प्रश्नहरूको उत्तर रवि लामिछानेले दिएका उत्तरहरू आजको यो भिडियोमा म तपाईँलाई जानकारी दिँदैछु। प्रश्नहरू के के होलान् त भनेर यहाँ सरस्वती 10वटा प्रश्नहरूको उत्तर चाहिँ रवि लामिछानेले लिखित रूपमा दिएका छन् र ती प्रश्न उत्तरतिर लागौँ। आफू एमडी र शेयरधनी भएको कम्पनीमा कहाँबाट पैसा आयो भन्ने कुरा थाहा छैन भन्न मिल्छ भनेर पहिलो प्रश्न यहाँ राखिएको छ। मलाई निरन्तर सोधिने प्रश्नको एक नम्बरमा र रवि लामिछानेको एन्सर यस्तो छ, मैले थाहा छैन भनेको होइन, यो त मिडियाले भनेका हुन्। मैले त जीबी राईले कहाँबाट ल्याए त्यो चाहिँ थाहा छैन भनेको हुँ। गोर्खा मिडियाको आधिकारिक रेकर्डमा त्यहाँ आएको पैसा जीबी राईले दिएको सर्ट टर्म लोन भनिएको छ। आधिकारिक अडिट रिपोर्टमा पनि त्यही उल्लेख छ। त्यस्तै दोस्रो प्रश्न, कम्पनीको जिम्मेवार व्यक्ति भएपछि कम्पनीमा आएको पैसाको जिम्मा लिनु पर्दैन? यसको उत्तरमा रवि लामिछानेले एन्सर दिएका छन्, यस्तो एन्सर दिएका छन्, लिनुपर्छ। त्यसैले संसदीय छानबिन समितिले भनेअनुसार कम्पनीमा आइसकेपछि सो पैसाको खर्च र परिचालनमा जिम्मेवार र जवाबदेही हुँ भनेकै छु। सहकारीमा भएको कारोबार र क्रियाकलापमा म कसरी जिम्मेवार हुने? त्यस्तै तेस्रो प्रश्नमा, सहकारीबाट सोझै पैसा आएको छ अरे होइन? कुनै पनि सहकारीबाट मेरो खातामा एक पैसा पनि आएको छैन। म कुनै सहकारीको सदस्य, शेयरधनी, ऋणी, कर्मचारी केही पनि होइन। यस्तै अर्को प्रश्नमा, कम्पनीको एमडी शेयरधनी हुनु अघि नै कम्पनीमा तपाईँ सहित 3 जनाको नाममा खाता खुलेको छ अरे हो? यसको उत्तरमा जीबी राई र छविलाल जोशीले गरेको सम्झौता बमोजिम म न्युज 24 टेलिभिजन छोडिसकेपछि उनीहरूसँग सहकारीमा आउँछु भन्ने सुनिश्चितताको लागि गोर्खा मिडियाको खाता खोलिएको हो, अन्य खाता होइन। सम्झौता अघि कुनै किसिमको कारोबार भएको छैन। सहकारीसँग त मेरो कुनै हिसाब किताब र लेनदेन छँदै छैन। यस्तै अर्को नम्बरको प्रश्नमा भनिएको छ, कम्पनी छोडिसकेपछि पनि सही गरेका चेकहरू छन् रे त? यसमा रवि लामिछानेको उत्तर यस्तो छ, सही गरेका सबै चेकहरू सही गरेकै दिनमा साटिँदैनन्। कतिपय चेकमा 2-4 महिना पछाडिको मिति राखेर दिइन्छ। मेरै 2 महिनाको तलब बाँकी थियो, कम्पनी छोड्ने बेलामा चेक लिएको थिएँ। पछि खातामा पैसा भएको जानकारी पाएपछि भुक्तानी लिएँ। निजी क्षेत्रमा यो प्रचलित अभ्यास हो। यस्तै अर्को प्रश्न छ, तपाईँकै हस्ताक्षर भएका चेक मार्फत सहकारीमा भुक्तानी भएको रहेछ नि? मसँग भएको लिखित सम्झौता अनुसार कुनै पनि आर्थिक मामलामा मेरो हस्तक्षेप हुन सक्दैन थियो। मेरो क्षेत्राधिकार समाचार र कार्यक्रममा मात्र सीमित थियो। छविलाल जोशी देश बाहिर र जीबी राई निरन्तर यात्रामा रहने भएकाले हस्ताक्षर नगर्ने विकल्प मसँग थिएन। कार्य संस्थाका लागि खाली चेकमा समेत हस्ताक्षर गरिन्थ्यो। सम्पूर्ण लगानी ल्याउने मान्छेलाई कुन चेक कसलाई दिने, कुन चेक किन दिएको भनेर प्रश्न सोध्ने मेरो नैतिक हैसियत थिएन। कुनै विवाद वा उजुरी नभएका कारण सोध्नुपर्ने आवश्यकता पनि थिएन। सहकारीले निजी क्षेत्रमा लगानी गर्न पाउँदैन भन्ने कुरा तपाईँ जतिको मान्छेलाई थाहा हुनु पर्दैन। मेरो कार्यकालमा बोर्ड बैठकबाट कुनै पनि सहकारीसँग ऋण लिने निर्णय वा सम्झौता भएको छैन। कुनै पनि सहकारीले बक्यौदा वा किस्ता तिर्न सूचना र जानकारी पनि दिएको छैन। कम्पनीमा पैसा ल्याउने र बिल बिजक बमोजिम तिर्ने सम्पूर्ण कार्य जीबी राईको प्रत्यक्ष निगरानीमा उनका विश्वासपात्रहरूबाट मात्रै हुन्थ्यो। म कार्य संस्थाका लागि हस्ताक्षरकर्ता मात्रै थिएँ, लगानीकर्ता होइन। यस्तै आठौँ नम्बरको प्रश्नमा तपाईँको नाममा गाडी छन् रे, सहकारीको सिस्टममा तपाईँको नाममा लोन छ रे नि? मैले कहीँ पनि ऋण लिएको छैन, मेरो नाममा कुनै सवारी साधन पनि छैन। मैले लिएको भनिएका ऋणहरू सहकारीले आफैले मेरो नाम राखी खडा गरेका हुन्। म लगायत सयौँ मान्छेको नाममा यस्ता फर्जी खाताहरू खोलिएका रहेछन्। जीसीएम सिस्टम भनेको उनीहरूको आफ्नै सिस्टम हो। अर्को पक्षको उपस्थिति, संलग्नता, हस्ताक्षर बिना आफैले एकपक्षीय रूपमा जो कोहीको नाम इन्ट्री गर्न सकिने सिस्टममा जसले जे इन्ट्री गरे पनि हुन्छ, आफ्नो डायरीमा आफै लेखेर आफैले राख्ने कुरा जस्तै हो। मेरो उपस्थिति कतै छैन, कतै मेरो निवेदन छैन, हस्ताक्षर छैन, सब फर्जी हुन्। सहकारीबाट पैसा ल्याउने र टिभी खोल्ने सम्पूर्ण योजना तपाईँको र जीबी राईको हो रे भनेर छविलाल जोशीको बयान भन्दै मिडियामा आयो। के हो खास कुरा? न यो कुरा सत्य हो, न छविलालको बयानमा यस्तो भनेका नै छन्। यो मिडियामा मात्रै आएको कुरा हो। र अन्तिम दशौं नम्बरको प्रश्नमा भनिएको छ, तपाईँ जतिको मान्छेलाई लगानीको स्रोत के हो भन्ने कुरा थाहा हुनु पर्दैन। यसमा लामिछानेले उत्तर दिएका छन्, जीबी राईले हेटौँडामा रहेको जग्गा बेचेर टिभीमा लगानी गरेको भन्ने कुरा कम्पनीको आधिकारिक जानकारीमा उल्लेख थियो। पछि अनुसन्धान गर्दा पो उनले विभिन्न सहकारीबाट रकम अपचलन गरी ल्याएका रहेछन् भन्ने कुरा थाहा भयो। हिजो कुनै गुनासो नआउँदा, उजुरी नपर्दा सहकारीहरूका खाता मैले कसरी हेर्ने, जीबीको व्यक्तिगत खाता कसरी हेर्ने, यो त अनुसन्धान पछि नै थाहा भयो। अनि राज्य लागेर गरेको अनुसन्धानबाट सहकारीमा मेरो संलग्नता भेटियो त? म कुनै सहकारीको सदस्य रहेछु त? ऋण लिन दिएको रहेछु त मैले कुनै निवेदन? कतै रहेछ त मेरो हस्ताक्षर? त्यसैले यो राजनीतिक प्रतिशोध हो, सिङ्गो राज्य मिलेर ममाथि गरेको सङ्गठित अपराध हो भनेर रबि लामिछानेले यसरी उत्तर दिएका छन्। र यो चाहिँ भैरहवा कारागारबाट राजसभा सभापति रबि लामिछानेको अपिल भनेर एउटा सानो यो बुक तयार पारिएको छ र यसमा चाहिँ यी कुराहरू लेखिएको छ। मलाई निरन्तर सोधिने प्रश्न र त्यसको जवाफ भनेर यी प्रश्न र यसका उत्तरहरू लेखिएका छन्। यो सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? रबि लामिछानेलाई बारम्बार सोधिने प्रश्न र त्यसको उत्तर उनले दिइसकेका छन्। तपाईँलाई चाहिँ तपाईँको मनमा के लाग्यो? आफ्ना विचारहरू कमेन्टमा लेख्न सक्नुहुन्छ।